साथीहरू, ठ्याक्कै अहिले म चाहिँ यो ठाउँमा घुम्नुको लागि आइसकेको छु फेरि पनि। र यतातिरको ठ्याक्कै अहिलेको माहौल चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अहिले यतातिर चाहिँ मान्छेको भिडभाडहरू जहिले पनि यो ठाउँमा चाहिँ अत्यन्तै बढी हुने गरेको छ है। यो ठाउँमा चाहिँ मान्छेको भिडभाडहरू एकदमै, यो ठाउँ भनेको चाहिँ एकदमै मान्छेहरूको बढी चाप हुने ठाउँ। अनि अत्यन्तै रूपमा यो ठाउँमा चाहिँ अनि होटल अब व्यवसायहरू चाहिँ एकदमै बढी भएकोले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ होटलहरू बढी चल्ने ठाउँ हो क्या यो ठाउँमा चाहिँ। अनि बढी टुरिस्टहरू पनि यो ठाउँमा चाहिँ आउने गरेको यहाँ चाहिँ आउँदो रहेछ है। अनि यो ठाउँ चाहिँ ठ्याक्कै यो बुकित बिन्ताङको ठ्याक्कै ट्रेन स्टेसनबाट बाहिर निस्किएपछि चाहिँ ठ्याक्कै यो ठाउँमा आउन सकिन्छ ट्याक्कै। अनि यो ठाउँमा चाहिँ रातिको समयमा चाहिँ यहाँनिर कन्सर्ट पनि हुन्छ होइन। त्यो कन्सर्ट रातिको समयमा कन्सर्ट हेर्नु चाहिँ अत्यन्तै रमाइलो हुन्छ यो ठाउँमा। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो माथिल्लो साइडमा चाहिँ यो चाहिँ अनि चाइनिज रेस्टुरेन्ट। अनि देख्न सक्नुहुन्छ यो चाइनिज रेस्टुरेन्टको टक्क मुनि चाहिँ मान्छेहरू यति धेरै छ है। लाइनमा बसेर यहाँनिर अब आफूलाई चाहिने कुराहरू अब किन्नुको लागि चाहिँ लाइनमा बस्नुपर्ने हुन्छ क्या। टक्क यहाँ लाइनमा बसेर किन्नुपर्ने हुन्छ नि सबैजना। यहाँनिर सानो बाटो भएकोले गर्दाखेरि हिँड्नु चाहिँ अलिकति यहाँनिर गाह्रो गाह्रो नै हुन्छ। त्यही पनि यहाँनिर अलिकति आफूले यहाँनिर चाहिँ केयर गर्नुपर्ने हुन्छ यताउति हिँड्दै गर्दाखेरि चाहिँ। अनि अब यहाँबाट म अगाडितिर जाँदैछु। यहाँनिर चाहिँ अनि देख्न सक्नुहुन्छ यो चाहिँ माइकल ज्याक्सनहरू भयो। यो चाहिँ माइकल ज्याक्सनको स्ट्याचु बनाएको छ यहाँनिर चाहिँ। ल ठ्याक्क अनि मेरो अगाडि चाहिँ एकजना दाइले चाहिँ यहाँ परेवालाई चारो पनि दिँदै हुनुहुँदो रहेछ है। ल यहाँ चाहिँ दाइले परेवालाई पुरै चारोहरू दिँदै हुनुहुँदो रहेछ। अनि ट्याक्कै ल म यहाँबाट फेरि अगाडि बढ्दैछु है साथीहरू। ल यो चाहिँ पुरै पसल हो नि, यो पसलमा चाहिँ नेपाली नै सेक्युरिटी दाइहरू हुनुहुँदो रहेछ, बसिरहनु भएको छ यहाँनिर आफ्नो ड्युटीमा। ल अगाडिबाट चाहिँ यसरी मान्छेहरू आउँदैछ। अनि यो टक्क पसलमा चाहिँ पुरै म्युजिकहरू बजाइराखेको छ, बजाउनु चाहिँ है, तर पनि मैले भिडियो चाहिँ बनाइराखेको छु। ल अब टक्क यहाँबाट अगाडि गएपछि चाहिँ अगाडितिरको पनि म तपाईँहरूलाई दृश्य अति नै बवाल बवाल देखाउँछु है म तपाईँहरूलाई। ल यहाँनिर चाहिँ मान्छेहरू चाहिँ अति नै बढी रहेछ है। अहिले दिउँसोको समयमा पनि मान्छेहरू चाहिँ हिँडडुल गरिरहेको छ, देख्न सक्नुहुन्छ। ल ठ्याक्कै मैले चाहिँ यहाँ अगाडि यहाँनिर चाहिँ अब वर्ल्ड कप लागेसँगै यहाँनिर चाहिँ जर्सीहरू पनि राखेको रहेछ। म जर्सी हेर्छु एक चरण है, अनि मन परेर अब दामहरू हेरेर सोध्छु, अनि मन पऱ्यो भने चाहिँ लग्ने हो। तर सबै अहिले चाहिँ क्लबकोहरू मात्रै रहेछ यहाँनिर चाहिँ। जर्सीहरू त छ रहेछ तर क्लबको रहेछ क्या, कि भर्खर झिक्दै गरेको होला है। टक्क अहिले विश्वकप लागिसक्यो नि त, खास भन्ने हो भने त विश्वकपको अहिले माहौलमा चाहिँ विश्वकपको खास चाहिँ कन्ट्रीको चाहिँ हुनुपर्ने हो यो समयमा चाहिँ ट्याक्कै जर्सीहरू। तर अहिले चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ के छ भने सबै यो क्लबको मात्रै जर्सीहरू राखेको रहेछ क्या। अनि यो क्लबको जर्सीहरू त अहिले भन्दा पनि अहिले चाहिँ अब देश देशको अब जर्सी राखेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो अनि बिक्थ्यो पसलमा होइन। ट्याक्कै अनि यहाँनिर सबै क्लबको मात्रै रहेछ क्या। अनि अहिले चाहिँ क्लबको भन्दा देशको राखेको भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ यो चाहिँ भनाइ हो है साथीहरू। यहाँनिर मैले देखेको भनेको यहाँनिर देशको भनेको चाहिँ एउटै देखेको थिएँ, पोर्चुगलको मात्रै रहेछ क्या। तर म चाहिँ फेरि साथीहरू अर्जेन्टिना हो है, अर्जेन्टिनाको फ्यान हो साथीहरू।
ल यहाँनिर चाहिँ जर्सी पनि हेऱ्यो, अनि जर्सी चाहिँ सबै क्लबको मात्रै रहेछ, अनि त्यही भएर म यहाँबाट अगाडि बढ्दैछु। त्यही अब त्यहाँबाट जर्सी पसलबाट पनि बाहिर निस्किएर पनि यता हिँड्दैछु होइन साथीहरू। अनि यो ठाउँमा आइपुगिसकेको छु। यो ठाउँमा चाहिँ जहिले पनि यस्तो बवाल हुन्छ है, चहल पहलहरू भनेको चाहिँ। ल गाइजहरू, म फाइनली यो ठाउँमा आइपुगिसकेको छु। यो चाहिँ मलेसियाको एकदमै व्यस्त व्यस्त सहर है यो चाहिँ। अनि यो सडक चाहिँ फेरि एकदमै जाम हुने ठाउँ है यो चाहिँ साथीहरू। यहाँ चाहिँ अति नै बढी मान्छेहरूको चहल पहल हुने ठाउँ हो। अनि यहाँनिर चाहिँ पुरै चारैतिरबाट आएको छ नि त बाटोहरू, अनि बाटो चारैतिर भएकोले गर्दाखेरि अनि यहाँनिर चाहिँ हिँड्नुको लागि चाहिँ अति नै गाह्रो हुन्छ। अनि यहाँनिर चाहिँ ठ्याक्कै ट्राफिक सिग्नल चाहिँ जम्मा जम्मी भनेको यहाँनिर आधी मिनट खुल्छ, अनि आधी मिनटभित्रमा चाहिँ वारपारे गरिसक्नुपर्ने हुन्छ। अनि जुन अब आफ्नो कता जाने हो त्यो बाटोतिर होइन, देख्न सक्नुहुन्छ। अहिले ठ्याक्कै यो साइडहरूको पुरै बन्द छ कि पुरै गाडीहरूको लागि खुल्ला गरिराखेको छ। अनि यहाँनिर चाहिँ अब मान्छेहरू सबैजना यहाँनिर वेटिङमा छ बाटो क्रस गर्नुको लागि। सबैजना अब यहाँनिर बाटो क्रस गरेर सबैलाई गन्तव्यमा पुग्नु छ। सो त्यही भएर सबैजना यहाँनिर वेटिङमा छ है साथीहरू। अति नै व्यस्त सडक है साथीहरू यो चाहिँ। ल अनि म चाहिँ यहाँनिर बसिरहेको छु, यहाँनिर टक्कै उभिरहेको छु, बसिरहेको छु भन्दा पनि उभिरहेको छु यो ठाउँमा। अनि म चाहिँ यहाँबाट सट्ट सानो भिडियोहरू पनि बनाउँदैछु होइन। अनि मान्छेहरू पनि कति धेरै हो के यहाँनिर आउने जाने गरिरहेकै हुन्छ होइन, आउँछ जान्छ आउँछ जान्छ सबैजना है। र यहाँनिर चाहिँ बाटो क्रस गर्ने मान्छेहरू देख्न सक्नुहुन्छ, यति बिजी हुन्छ यो ठाउँमा है। अनि माथिबाट ट्रेन कुदिरहेको छ, मुनिबाट यस्तरी मान्छेहरू हिँडिरहेको हुन्छ यो ठाउँमा। ल साथीहरू, मान्छेहरू यति बढी उपस्थिति यहाँनिर चाहिँ बढी भेला भइसकेको छ। सबैजना बाटो क्रस गर्नुको लागि यहाँनिर चाहिँ जाममा फसिरहेको छ। अब यहाँबाट चाहिँ चट्ट लाएर अब बाटो क्रस गरेर पारिपट्टि तर्नुपर्ने हुन्छ म चाहिँ। अनि यहाँबाट चाहिँ म पनि यहाँनिर चाहिँ अब चाहिँ म पनि लाग्ने हो। यहाँबाट चाहिँ बाटो क्रस गरेर सबैजना यहाँनिर चाहिँ बाटो क्रस गर्नुको लागि आइरहेको छ सबैजना है। अनि यहाँ पारिपट्टिबाट पनि मान्छेहरू चाहिँ बाटो क्रस गर्नुको लागि वेटिङमा छ है, देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ यहाँनिर बाटो क्रस गरेर सबैजना आउने जाने गरिरहेको छ। अनि टक्क म पनि यहाँबाट बाटो क्रस गरेर यहाँ फलाउने फलाउने भन्दै भन्दै सबजना बाटो क्रस गर्दैछन् यहाँनिर। यति धेरै छ मान्छेहरू चाहिँ अघि पछि देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल म पनि यहाँनिर बाटो क्रस गरेर तल्लो साइडमा आउँदैछु।
भने है। यहाँबाट पनि अगाडि लाग्दैछु साथीहरू, अगाडितिर जान्छु म। यहाँबाट पनि सबैजना फोटो खिच्ने, भिडियो बनाउने गरिरहेको छ सबैजना। ल। म चाहिँ अब यहाँबाट हल्का अगाडितिर जाँदैछु साथीहरू। यहाँबाट म अलिकति भित्रतिर जान्छु अनि भित्रतिर गएर पनि म भित्रतिरको भिडियोहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। ल, यस्तो छ यहाँनिर भित्रतिरको ट्याक्कै उहिलेको दृश्यहरू चाहिँ। अनि यहाँबाट मान्छेहरू चाहिँ अलिअलि हिँड्दैछ है। ल, यो चाहिँ अलिकति भिडभाड हुने बाटोभन्दा अलिकति भित्रको बाटो भएकोले गर्दाखेरि चाहिँ अब यहाँनिर मान्छेहरू त्यति धेरै छैन होइन। यतातिर चाहिँ अब यहाँबाट भित्र पस्यो भने चाहिँ भित्र मलभित्र पसिन्छ। तर म चाहिँ अहिले मलभित्र चाहिँ नछिर्ने भनेर अहिले म ठ्याक्कै बाहिर बाहिरबाट हिँड्दैछु। बाहिर बाहिरतिर चाहिँ किन हिँडेँ भने यतातिरको यसो हल्का भिडियोहरू बनाइदिउँ भनेर है, भिडियोहरू बनाइदिउँ भनेर चाहिँ टक्क म यहाँबाट अगाडितिरको भिडियो बनाउँदैछु साथीहरू। यहाँनिर चाहिँ ठ्याक्कै यो माथिल्लो साइडमा चाहिँ देख्न सक्नुहुन्छ सबै रेस्टुरेन्टहरू भयो है। यो रेस्टुरेन्टमा चाहिँ आज चाहिँ तर विद्यार्थीहरू प्रायः सबै रेस्टुरेन्टतिर पनि विद्यार्थी विद्यार्थी, ट्रेनमा पनि सबै विद्यार्थीहरू थियो है। यतातिर सबै के पुरै विद्यार्थीहरू मात्रै के आज चाहिँ धेरै भनेको चाहिँ। अब यति चाँडो चाँडो चाहिँ निस्क्यो है विद्यार्थीहरू चाहिँ। यता पनि केही एक्जाम सेक्जाम के चलिरहेको छ जस्तो लाग्यो है। अनि यता चाहिँ फेरि देख्न सक्नुहुन्छ पान्डा छ, पान्डा गाइजहरू। ल, यस्तो बवाल बवाल यहाँनिर भित्र चाहिँ रेसिपीहरू बन्दो रहेछ। यहाँनिर चाहिँ पुरै यो केकहरू बन्दो रहेछ। ल। ट्याक्कै मेरो अगाडि चाहिँ होटल रोयल देख्न सक्नुहुन्छ नि। यो चाहिँ होटल रोयलको बिल्डिङ हेर्न सक्नुहुन्छ साथीहरू। अति हाइट चाहिँ अति छ क्या।
यो चाहिँ होटल रोयलको बिल्डिङ हो साथीहरू। अनि ठ्याक्कै म चाहिँ अहिले यो होटल रोयलको ट्याक्कै अपोजिट छु क्या। ट्याक्कै नि यहाँनिर चाहिँ यो चाहिँ कोकोनटको त होइन, यता रुख चाहिँ के को रुख रहेछ यो, तिनवटा रहेछ रुख चाहिँ। ल साथीहरू यस्तै छ यतातिरको भिडियोहरू चाहिँ यस्तै छ, बनिँदैछ साथीहरू। के कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्ट पनि गर्नु होला है। ल म चाहिँ अब यहाँबाट पनि फेरि अगाडितिर जान्छु है। अगाडितिर गएर पनि म तपाईँहरूलाई अगाडितिरको पनि दृश्यहरू चाहिँ म देखाउनेछु। ल म चाहिँ अब यहाँबाट अगाडि बढ्दैछु साथीहरू। अगाडितिर गएर म तपाईँहरूलाई देखाउँछु अगाडितिरको दृश्यहरू पनि। यहाँनिर चाहिँ ट्याक्कै यो मान्छे यो हिँड्ने भयो होइन, यो मान्छे हिँड्नेको ठ्याक्क माथिबाट चाहिँ यस्तो दामी गरेर यो छहारी बनाइदिएको छ है। पानी पऱ्यो भने पनि कस्तो सेफ्टी हुन्छ नि त यति भइसकेपछि होइन गाइजहरू। देख्न सक्नुहुन्छ कि पुरै छ क्या यो वारपारे छ। अनि यत्तिको चाहिँ हुनु पऱ्यो कि होइन, सरकार भइसकेपछि जनताको यत्तिको चाहिँ ख्याल गर्नु पर्यो जनताको। म चाहिँ अब यहाँबाट अगाडितिर जाँदैछु होइन। अगाडितिर पनि म यतातिर चाहिँ प्रायः सबै यो डेलिभरीको रहेछ क्या, सबै यो फुड डेलिभरीको बाइकहरू सबै यहाँनिर चाहिँ राखिराखेको रहेछ, सबै यहाँनिर फुड डेलिभरीको साथीहरूले। ल अनि यहाँनिर चाहिँ सेक्युरिटी हाम्रो दाईहरू पनि हुनुहुँदो रहेछ, मलाई लाग्छ नेपाली नै हुनुहुन्छ होला उहाँहरू पनि। ल यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ ट्याक्कै गाडीहरूमा जस्तै अब यहाँनिर ग्र्याबहरू बुकिङमा आयो भने कारहरू टक्क यहाँनिर चाहिँ निस्किनु मिल्ने रहेछ क्या साथीहरू। जहाँ पायो त्यहीँनिर अब निस्किनु मिल्दैन नि त, अब ठ्याक्कै त्यसको लागि अब ठाउँ त्यसरी तोकिदिएको हुन्छ होइन, ट्राफिक रुल्स हुन्छ नि त। ट्राफिक रुल्सले गरेर चाहिँ जता पायो त्यतै चाहिँ अहिले त्यसरी निस्किनु मिल्दैन। त्यही भएकोले गर्दा चाहिँ यहाँनिर चाहिँ गाडीहरूमा आएर ट्याक्सीमा अब आफू आइयो भने बुकिङ गरेर यहाँ आएर चाहिँ निस्किनु पर्ने रहेछ। ल अनि यहाँनिरको ट्याक्कै अगाडिको देख्दैछु, यहाँनिर अगाडि चाहिँ एकजना अर्जेन्टिनाको फ्यान रहेछ। यहाँनिर चाहिँ 10 नम्बर दोस्त पनि अर्जेन्टिनाको फ्यान रहेछ है। ल। ल यहाँनिर चाहिँ मान्छेहरू अति नै छोरा मान्छे भन्दा पनि छोरी मान्छे चाहिँ बढी यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ छोरी मान्छेहरू चाहिँ अति नै बढी यहाँनिर फोटो खिच्ने, भिडियो बनाउने गरिराखेको छ होइन। अब यसरी क्यामेराहरू हुन्छ यहाँनिर त। सबैजना एक से एक छ यहाँनिर, राम्री राम्री छ सबैजना। सबैजना यहाँनिर चाहिँ आएर मोबाइल स्वाट्टै झिक्ने, भिडियो खिच्ने, फोटो खिच्ने गरिराखेको छ यहाँ सबैजना। म यहाँबाट अगाडि जान्छु है साथीहरू, अगाडि गएर म अगाडितिरको पनि तपाईँहरूलाई म ल म चाहिँ अब यहाँबाट साथीले चाहिँ यहाँनिर चाहिँ DJI बाट भिडियो बनाउँदैछ है। ल म चाहिँ अब यहाँबाट अगाडि जाउँ भनेको है। यहाँनिर चाहिँ ल म चाहिँ गाइजहरू, म तपाईँहरूलाई अगाडितिरको पनि दृश्यहरू चाहिँ म देखाउँदै देखाउँदै लग्नेछु है साथीहरू। म चाहिँ अगाडितिर जति पनि अब होइन देखिन्छ नि दृश्यहरूलाई चाहिँ म कैद गरेर तपाईँहरूलाई चाहिँ म देखाउने सक्दो प्रयास चाहिँ गर्नेछु। ल अनि अहिले यतातिर चाहिँ फेरि एकदमै फुडको चाहिँ बजार लागिरहेको रहेछ यहाँनिर चाहिँ। के के हो यो आइटमहरू, यो सब जुसी जुसी क्या सबैजना है। सबै फुडहरूमा चाहिँ एकदमै जुसी जुसी भनेको छ नि त यहाँनिर।